आजको यस भिडियोमा हामीले म्याट्रिक्सको फुल रिभिजन गर्नेछौँ, त्यसैले भिडियो स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला। म्याट्रिक्सबाट पटक पटक एक मार्कमा सोधिरहने क्वेसन भन्नाले यो सिङ्गुलर म्याट्रिक्स पनि हो। अनि यो सिङ्गुलर म्याट्रिक्स भन्नाले के हो त? Matrix whose determinant is zero. It means यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो हुन्छ भने त्यस्तो म्याट्रिक्स के हो त? सिङ्गुलर म्याट्रिक्स हो। अब डेफिनेसनै सोध्छ भन्ने छैन, अझै पनि योबाट क्वेसन सोध्न सकिन्छ सिङ्गुलर म्याट्रिक्स रिलेटेड, त्यो बुझौँ कस्तो क्वेसन हुन्छ। अब मानौँ यही क्वेसनमा ए इक्वल टु यो म्याट्रिक्स दिएको छ अनि भनेको छ हामीलाई ए एउटा सिङ्गुलर म्याट्रिक्स हो त्यो देखाऊ। अब यति बेला के गर्नुपर्छ हामीलाई? त्यो गिभेन म्याट्रिक्सको डिटर्मिनेन्ट निस्काउनु पर्छ हो। अब ए को डिटर्मिनेन्ट कति हुन्छ त? 1 into 4 minus 2 into 2, it means 4 minus 4 equal to 0 भयो। अब यति बेला ए को डिटर्मिनेन्ट हामीले कति पाएको छौँ त? 0 पाएको छौँ। अनि हामीले माथि के पढ्यौँ त? सिङ्गुलर म्याट्रिक्स भन्नाले यस्तो म्याट्रिक्स हो जसको डिटर्मिनेन्ट 0 हुन्छ। It means ए को डिटर्मिनेन्ट 0 आयो भने यो एउटा सिङ्गुलर म्याट्रिक्स हो भन्ने कुरा प्रुफ भयो। यस्तै सिङ्गुलर म्याट्रिक्ससँग रिलेटेड क्वेसन भन्नाले कस्तो हुन्छ त्यो अर्को पनि हेरौँ। एउटा गिभेन म्याट्रिक्स छ, त्यसमा एउटा भ्यालु के छ त? अननोन छ। तर हामीलाई के भनेको छ भने यो दिएको म्याट्रिक्स के हो त? एउटा सिङ्गुलर म्याट्रिक्स हो र हामीलाई यहाँ ए को भ्यालु पत्ता लगाउनु पर्नेछ। यति बेला हामीलाई यो गिभेन म्याट्रिक्स सिङ्गुलर म्याट्रिक्स हो भनिदिएपछि के बुझ्नुपर्छ? यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ त? 0 हुन्छ। It means हामीले यो म्याट्रिक्सको डिटर्मिनेन्ट बराबर 0 लेख्न पाउँछौँ। अनि म्याट्रिक्सको डिटर्मिनेन्ट निस्काउने, डिटर्मिनेन्ट के हुन्छ? 1 into 4 minus 6 into a, 4 minus 6 a equal to 0। अब यो 4 यो साइड नै बस्यो, माइनस 6 ए त्यो साइड गयो भने 6 ए भयो। अब ए को भ्यालु कति भयो त्यसो भए? 4 अपन 6। अनि काटेर ए को भ्यालु कति आयो त? 2 अपन 3 आयो। अब दुईवटा म्याट्रिक्स इन्भर्स कति बेला हुन्छ त्यो कन्सेप्ट बुझौँ है। के भनेको छ? When two matrix are inverse of each other then their product gives the identity matrix. मानौँ ए र बी दुईवटा म्याट्रिक्स हुन् अनि तिनीहरू एकअर्काको के छ त? इन्भर्स हो है। अनि त्यति बेला तिनीहरूलाई मल्टिप्लाई गरेपछि हामीले के पाउँछौँ त? Inverse matrix, sorry unit matrix पाउँछौँ। आई भन्नाले यो के हो त? युनिट म्याट्रिक्स पाउँछौँ है। यसको क्वेसन कसरी सोधिन्छ त्यो हेरौँ। हेर त, हामीले यहाँ ए र बी भन्ने दुईवटा म्याट्रिक्स दिएको छ र भनेको छ प्रुफ गर कि तिनीहरू एकअर्काको इन्भर्स म्याट्रिक्स हो भनेर। अब यो प्रुफ गर्नलाई हामीलाई के देखाउनु पर्छ कि ए इन्टु बी बराबर बी इन्टु ए हुन्छ अनि त्यो भन्नाले कति हुन्छ त? यो कुरा प्रुफ गर्न हामीलाई के गर्नुपर्छ भने ए इन्टु बी म्याट्रिक्स बराबर पनि युनिट म्याट्रिक्स देखाउनुपर्छ र बी इन्टु ए म्याट्रिक्स बराबर पनि युनिट म्याट्रिक्स देखाउनुपर्छ। यहाँ ए इन्टु बी म्याट्रिक्स गरिएको छ, म्याट्रिक्स मल्टिप्लिकेसन त आउँछ होइन त? हो। अब हेरौँ, ए इन्टु बी गर्दा हामीलाई कुन म्याट्रिक्स आएको रहेछ यहाँ त? युनिट म्याट्रिक्स आएको रहेछ है। अब त्यसरी नै बी इन्टु ए म्याट्रिक्स गर्दा पनि हामीले रिजल्टमा के हेर्न सक्छौँ? हामीले युनिट म्याट्रिक्स नै पाएको रहेछौँ। यसरी A into B equal to पनि हामीले यहाँ आई देखाइसक्यौँ र बी इन्टु ए गरेर पनि हामीले युनिट म्याट्रिक्स I देखाइसक्यौँ। यसरी हामीले के लेख्न सक्छौँ भने ए र बी भन्ने गिभन म्याट्रिक्स एकअर्काको इन्भर्स म्याट्रिक्स हो। हामीले लेख्न पाउँछौँ। अब इन्भर्स रिलेटेड क्वेसन जुन छ, अब यसरी पनि सोध्न सकिन्छ। ए र बी भन्ने म्याट्रिक्स दिएको रहन्छ, तर के हुन्छ त कुनै एउटा म्याट्रिक्समा कुनै अननोन भ्यालु पनि हुन्छ जुन कि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। तर के दिएको हुन्छ त्यहाँ त कि त्यो गिभेन म्याट्रिक्सहरू एकअर्काको इन्भर्स हो। अनि त्यति बेला हामीले के बुझ्नु पर्यो अब कि तिनीहरू एकअर्काको इन्भर्स भएपछि तिनीहरूको प्रोडक्ट इक्वल टु हामीले के पाउँछौँ त युनिट म्याट्रिक्स पाउँछौँ हो। अब त्यही कुरालाई हामीले एप्लाई गर्छौँ। अब ए इन्टु बी म्याट्रिक्स गरेँ अनि बराबर रिजल्टमा त यसले के दिँदो रहेछ त युनिट म्याट्रिक्स दिँदो रहेछ, हैन त? हो, यसरी दुईटै म्याट्रिक्सलाई मल्टिप्लाई गरेर हामीले रिजल्टमा यस्तो पाउँछौँ 1 0 2p minus 2 अनि minus 3p plus 4 equal to यहाँ युनिट म्याट्रिक्स पाउँछौँ। अनि यता यो दुईटै म्याट्रिक्स इक्वल भएकोले यिनीहरूको के हुन्छ त कोरस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल हुन्छ, हैन? हो, अब कोरस्पोन्डिङ एलिमेन्ट्सलाई इक्वल गरेपछि हामीले के पाउँछौँ त 2p minus 2 equal to 0। अनि त्यहाँबाट हामीले p को भ्यालु कति पाउँछौँ 1 पाउँछौँ। म्याट्रिक्सबाट बारम्बार सोधिरहने क्वेसन मध्ये के पनि रहेछ त solve by Cramer's rule method. यो पनि क्वेसन धेरै पटक सोधिरहने क्वेसन हो, त्यसैले यसको सल्युसन कसरी गर्ने त्यो यस भिडियोमा बुझौँ। यो क्वेसनमा हामीलाई दुईवटा इक्वेसन दिएको हुन्छ अनि त्यसलाई सल्भ गर्न भन्छ क्रामर्स रुल मेथडले, हैन? त्यति बेला हामीले के गर्नु पर्यो, गिभेन इक्वेसन के के छ त्यो लेख्नुपर्छ। गिभेन इक्वेसन पहिलो इक्वेसनलाई 1 इक्वेसन मानिदिए अनि अर्कोलाई इक्वेसन 2 मानिदिए, यहाँ नमान्दा पनि हुन्छ। अब सुरुमा के गर्नु पर्यो, कोएफिसिएन्ट अफ एक्स लेख्नुपर्छ अनि यतातिर कोएफिसिएन्ट अफ वाई अनि यहाँ कन्स्ट्यान्ट टर्म है। अब दुईटै इक्वेसनको एक्समा भएको कोएफिसिएन्ट जे जे छ त्यो यता लेख्नुपर्छ। अब पहिलो इक्वेसनमा एक्सको कोएफिसिएन्ट 2 छ भने यहाँ 2 लेखेँ, अनि दोस्रो इक्वेसनमा एक्सको कोएफिसिएन्ट 1 छ भने यहाँ 1 लेखेँ। त्यस्तै पहिलो इक्वेसनमा वाइको कोएफिसिएन्ट 3 छ भने यहाँ 3 लेखेँ, अनि दोस्रो इक्वेसनमा वाइको कोएफिसिएन्ट 2 छ त्यसैले यहाँ 2 लेखेँ। र पहिलो इक्वेसनमा कन्स्ट्यान्ट टर्म कति रहेछ 5, सो यहाँ 5, अनि दोस्रो इक्वेसनमा कन्स्ट्यान्ट टर्म 3, त्यसैले यहाँ। अब डी भन्नाले डिटर्मिनेन्ट अफ यति हो है, त्यसैले डी इक्वल टु मैले के लेखेको छु, यही कुरा लेखेको छु 2 3 1 2 2 3 1 2। अब यसको डिटर्मिनेन्ट कति हुन्छ त्यो नै के को भ्यालु भयो त डी को भ्यालु भयो, जुन कि हामीले यहाँ 1 पायौँ। अब D1 भन्नाले के रहेछ त त्यो बुझौँ। D1 निस्काउँदा हामीले के गर्नुपर्छ, यो कन्स्ट्यान्ट टर्महरू जुन छ यो कन्स्ट्यान्ट टर्महरू एक्सको ठाउँमा राख्नुपर्छ र कोएफिसिएन्ट अफ वाइलाई जस्ताको त्यस्तै छोड्नुपर्छ। त्यही गरेको छु कि नै हेरौँ त। D1 मा मैले के गरेँ, यो कन्स्ट्यान्ट टर्म 5 3 लाई कोएफिसिएन्ट अफ एक्सको ठाउँमा हालेँ र कोएफिसिएन्ट अफ why 3 र 2 लाई जस्ताको त्यस्तै राखेको छैन। अनि त्यस्तो गरेपछि हामीले यिनको डिटर्मिनेन्ट निस्कायौँ, जुन कि हामीले कति पाएको रहेछौँ त 1 पाएको छौँ। यो D1 को। D2 को लागि हामीलाई के गर्नुपर्छ, यो कन्स्ट्यान्ट भ्यालु जुन छ नि यसलाई कोएफिसिएन्ट अफ वाइको ठाउँमा हाल्नुपर्छ र कोएफिसिएन्ट अफ एक्स जस्ताको त्यस्तै। अब हेरौँ त हामीले D2 मा त्यही लेखेको छौँ कि नै, 2 1 लेखेँ, 2 1 छ यहाँ, अनि यो कन्स्ट्यान्ट टर्म जुन छ 5 3 यो कोएफिसिएन्ट अफ वाइको ठाउँमा आएको छैन। अब यसको हामीले त्यसपछि के गरेको छौँ, डिटर्मिनेन्ट निस्काएको छौँ, जुन कि हामीले कति पायौँ त 1 पायौँ। D2 को भ्यालु कति हुने भयो यहाँ।
अब हामीलाई त क्रामर्स रुल थाहा छ, एक्स भन्नाले के रहेछ त d1 by d। अनि हामीले उता d1 को भ्यालु कति पाएका थियौँ 1 र d को भ्यालु पनि 1। त्यसो भए हामीले x को भ्यालु 1 पायौँ। अनि y equal to हामीलाई थाहा छ के हुन्छ क्रामर्स रुलमा d2 upon d हुन्छ। अनि d2 को भ्यालु 1, d को भ्यालु पनि 1। यसरी हामीले y equal to पनि के पायौँ 1 पायौँ। म्याट्रिक्स मेथड पनि निकै इम्पोर्टेन्ट क्वेसन रहेछ एसईई पोइन्ट अफ भ्यूबाट, त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै मजाले यसको सल्युसन कसरी गरिन्छ बुझौँ। यो क्वेसनमा हामीलाई दुईवटा इक्वेसन दिएको छ र हामीलाई यसलाई सल्भ गर्न भनेको छ। It means x र y को भ्यालु निस्काउन भनेको छ। कुन मेथडले त म्याट्रिक्स मेथडले। अब यसको लागि सल्युसनतिर लाग्दा यो गिभन इक्वेसनहरू के के छ त्यो पहिले लेख्ने, पहिलो इक्वेसन, दोस्रो इक्वेसन। अब यी इक्वेसनहरूलाई हामीलाई कस्तो फर्ममा लेख्नु पर्यो भने ax equal to b को फर्ममा लेख्नु पर्यो है। अनि यो a भन्नाले के रहेछ त कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y हुन्। अनि यो x भन्नाले के हो त x र y variable हुन् र b भन्नाले यो पहिलो र दोस्रो इक्वेसनमा भएको कन्स्ट्यान्ट टर्म हुन्। अब यो ax equal to b लाई मैले इक्वेसन 1 भनिदिएँ भने यो इक्वेसनमा यो a लाई त्यो साइड लाँदा यो इक्वेसन के बन्छ त x equal to a inverse b बन्छ। अब यहाँ हेर्दा यो x के हो त यो unknown variable, it means x र y हुन् हैन त। अनि अब हेरौँ त x पत्ता लगाउन, it means x र y पत्ता लगाउन हामीलाई के गर्नुपर्छ, अब a को इन्भर्स म्याट्रिक्स पत्ता लगाउनुपर्छ र त्यसलाई b it means यो 11 1 सँग मल्टिप्लाई गर्नुपर्छ। अब a को इन्भर्स म्याट्रिक्स पत्ता लगाउन हामीलाई पहिले a को डिटर्मिनेन्ट पत्ता लगाउनुपर्छ। अनि यसरी a को डिटर्मिनेन्ट पत्ता लगाएपछि कति आएको छ त -19 आयो। अब since determinant of A is not equal to 0, it means A को इन्भर्स म्याट्रिक्स के गर्छ त एक्जिस्ट गर्छ। A को इन्भर्स म्याट्रिक्स पत्ता लगाउन हामीलाई नेक्स्ट स्टेपमा के गर्नुपर्छ, A म्याट्रिक्सको एडजेसेन्ट पत्ता लगाउनुपर्छ। अब त्यो हामीले कसरी पत्ता लगाउँछौँ भने अब यहाँ हेरौँ त A matrix के हो त यो 3 5 2, -3 छ हैन। अनि यसको एडजेसेन्ट गर्नको लागि हामीले के गर्नुपर्छ, यो मेन डायगोनल एलिमेन्टलाई इन्टरचेन्ज गर्नुपर्छ। अब यो -3 यहाँ आउने भयो, अब यो 3 यहाँ आउँछ। अनि यो दोस्रो डायगोनल एलिमेन्टको के हुन्छ त साइन चेन्ज गर्नुपर्छ। हेरौँ त, अनि त्यो इन्टरचेन्ज गरेपछि एडजेसेन्ट अफ ए पत्ता लगाइसक्यौँ। अब ए इन्भर्स भन्नाले के रहेछ त 1 upon determinant of A into adjacent of A। अनि त्यति गरेपछि हामीले ए इन्भर्स यति पायौँ। अब हामीले त्यहाँ एउटा रिलेसन के पाएको थियौँ, x equal to A inverse B। अनि x भन्नाले xy रहेछ, अनि ए इन्भर्स भन्नाले यति, अनि बी भन्नाले यति। अब यिनलाई सल्भ गरेपछि हामीले यसरी सल्युसन हेर्न सक्छौँ। एक्स र वाइको भ्यालु हामीले 2 र 1 रेस्पेक्टिभली पाएको छौँ। यसको सल्युसन यो क्वेसन पनि एसईईको लागि लास्टै इम्पोर्टेन्ट भन्नुपर्छ, धेरै पटक सोधेको क्वेसन हो, धेरैपल्ट रिपिट भइसकेको छ। त्यसले गर्दा अब यसको सल्युसन त हेरेर जानै पर्यो एसईईमा। अब हेरौँ क्वेसन कस्तो हुन्छ भने हामीलाई भनेको हुन्छ 2 इन्टु 2 म्याट्रिक्स पत्ता लगाउन, जसले के गर्छ भने युनिट स्क्वायरलाई प्यारलोग्राममा ट्रान्सफर्म गर्छ। अब यसको सल्युसन गर्नको लागि हामीले के गर्नु पर्यो? 2 इन्टु 2 म्याट्रिक्सलाई केही मान दिनु पर्यो। मानौँ हामीले 2 इन्टु 2 म्याट्रिक्स के मान्यौँ? ABCD मान्यौँ। अब प्यारलोग्राम के बन्दो रहेछ त? यो गिभेन प्यारलोग्राम होइन त, त्यही लेखेँ। अनि युनिट स्क्वायरलाई म्याट्रिक्सको फर्ममा लेख्दा चाहिँ यो हुन्छ 0 0 1 0 1 1 0 1 हुन्छ। अब क्वेसनले के भनेको छ भने 2 इन्टु 2 म्याट्रिक्सले युनिट स्क्वायरलाई यो प्यारलोग्राममा ट्रान्सफर्म गर्छ। अब त्यस्तो हो भने अब यो म्याट्रिक्स लिएर यो म्याट्रिक्समा मल्टिप्लाई गर्नु पर्यो अनि इक्वल टु 80 हुन्छ। अब मल्टिप्लाई गर्दा देख्न सकिन्छ, म्याट्रिक्स मल्टिप्लिकेसन त सजिलो छ, आउँछ नि। अब म्याट्रिक्स मल्टिप्लिकेसन गरेपछि हामीले लास्टमा यो पायौँ। अब यो दुइटै म्याट्रिक्स के छन् त? इक्वल छैन त? अनि इक्वल छ भने यिनीहरूको कोरस्पोन्डिङ एलिमेन्ट के हुन्छ त? बराबर हुन्छ। अब कोरस्पोन्डिङ एलिमेन्ट बराबर गर्दा हामीले के देख्न सक्छौँ? ए इक्वल टु के रहेछ? 3, सी इक्वल टु 0। त्यही कुरा यहाँ लेखेको छु, A equal to 3, C equal to 0। अब त्यस्तै B equal to 1, D equal to 1, त्यही B equal to 1, D equal to 1 छ। यसरी हामीलाई चाहिएको 2 इन्टु 2 म्याट्रिक्स के रहेछ त? 3 1 0 1 रहेछ।